9 सदस्यीय हाइकमाण्ड छनौट गरेर एकता घोषणा गरेको तत्कालीन एमाले र माओवादी केन्द्र नयाँ नेतृत्व चयनमा जुटेका छन्। तत्कालीन एमाले आफ्नो भागमा परेको 26 स्थायी कमिटी सदस्य एकता घोषणासँगै चयन गरेको थियो। लगत्तै आइतबार थप केन्द्रीय सदस्यहरू चयन गरेको छ। मनोनित केन्द्रीय सदस्यहरूमा महिला, दलित र जनजाति भने न्यून छन्। तत्कालीन एमालेबाट अर्थमन्त्री डाक्टर युवराज खतिवडा, सूचना तथा सञ्चार राज्यमन्त्री गोकुल बास्कोटाका साथै पूर्व मन्त्रीहरू खगराज अधिकारी, आनन्द पोखरेल र महेश बस्नेत केन्द्रीय सदस्य भएका छन्। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेललाई समेत केन्द्रीय सदस्य बनाइएको छ। विगतमा केन्द्रीय सदस्य भएका रामेश्वर फुयाल र केशवलाल श्रेष्ठले दोहोरिने मौका पाएका छन्। युवा संघका महासचिव भइसकेका रविन्द्र अधिकारीदेखि विष्णु रिजाल, दिलु पन्त, नीरज आचार्य र बसन्त मानन्धर लगायत युवाले केन्द्रीय सदस्य बन्ने मौका पाएका छन्। भरतपुर महानगरपालिकाको मेयरमा पराजित देवी गेवालीले पनि केन्द्रीय सदस्यको जिम्मेवारी पाएका छन्। केन्द्रीय सदस्य मनोनित हुनेहरूमा नरुलाल चौधरी, तिलकुमार मेन्याङ्बो, राजेन्द्र गौतम, कैलाश ढुङ्गेल, गुरुप्रसाद बराल, बलराम बास्कोटा, कृष्ण राई, दयाल बहादुर शाही, विनोद ढकाल, महेश रेग्मी, भानुभक्त जोशी, गौरी ओली, समीम मिया अन्सारी, प्रमोद नारायण यादव, चन्द्रबहादुर शाही, देवेन्द्र दाहाल, अच्युत मैनाली, रामेश्वर राणामगर, नरेश खरेल, विनोद श्रेष्ठ, श्रीनाथ रावल, एकबहादुर राणा, लक्ष्मण गेवालीलाई केन्द्रीय सदस्य बनाइएको छ। अन्य पार्टीबाट एमालेमा आएका लीला भण्डारी र ऐन्द्र सुन्दर नेवाङ समेत केन्द्रीय सदस्य बनेका छन्। तत्कालीन माओवादी केन्द्रले पनि केन्द्रीय सचिवालयका 88 जनालाई नेपाल कम्युनिष्ट पार्टीको केन्द्रीय सदस्य बनाउने निर्णय गरेको छ। केन्द्रीय सदस्यमा 200 जनाको भागबण्डा पाएको माओवादी पक्षलाई थप संख्या टुङ्ग्याउन भनी हम्मे हम्मे परेको छ। अपुग 112 जना केन्द्रीय सदस्य छनौटका लागि निरन्तर छलफलमा जुटिरहेको छ। तीर्थ नेउपाने र खेमबम, काठमाडौँ।